नेताहरू जसमा चाहिँ नेपाली जनताले भविष्य देखाएका छन् ती व्यक्तिहरूलाई चाहिँ कसरी हुन्छ माइनस गर्ने सिलसिलामा अब बालेन शाहको पनि चर्चा छ। बालेन शाहका समर्थकहरूले बालेन शाहको फोटो टाँसेर चाहिँ टी-सर्टमा प्रिन्ट गरेर लगाएर हिँड्दाखेरि पनि चाहिँ पक्राउ गरिएको अवस्था छ। इन्द्र जात्रामा सामेल हुनका लागि बालेन शाहको टिसर्ट अङ्कित फोटो अङ्कित टिसर्ट लगाउँदाखेरि उहाँहरूलाई दिनभरि पक्राउ गरियो र साँझ छोडियो। यो चाहिँ किन भइरहेको जस्तो लाग्छ?
यो किन भइरहेछ भनेदेखि अहिले विशेष गरेर नेकपा एमाले केपी ओलीजीहरू, विशेष गरेर केपी ओलीजी पुरै नेकपा एमाले बालेनको ब मात्र उच्चारण गर्यो भने तर्सिराखेको मैले देखाएको छु, तर्सिराखेको। अब यसरी बालेनको ब मात्र उच्चारण गर्दाखेरि पनि तर्सिने झसङ्ग भइराखेको मैले देखाएको छु भने त्यहाँ त चाहिँ सेतो टी सर्टमा बालेन लेखेको छ, बालेनै लेखेको छ, कसै कसै त बालेनको चाहिँ पिक्चरै हालेको छ त्यहाँ छातीमा राखेर मजाले फुर्तीसँग आयो नि त तिनीहरू। अनि त्यो त अब गाह्रो भयो नि त। त्यसरी चाहिँ वास्तवमा युवाहरू चाहिँ पनि एकदम होनार, जल्दो बल्दो होनार युवाहरू सेतो टी सर्टमा छातीमा बालेन लेखा छ, त्यहाँबाट चाहिँ बालेनको त कसै कसैले त बालेनको फोटो नै राखेको छ, फोटो नै, अनि त्यो बनाएर त्यसरी चाहिँ म चाहिँ आउँदाखेरि अब उनीहरू झसङ्ग भयो ल अब यो चाहिँ भनेर बालेनको नामै लिँदाखेरि तर्सिने चाहिँ भइराखेको अवस्थामा यहाँ त अब एउटा कुरा कस्तो छ भन्नलाई भने अब यो टी सर्टकै कुरा गरौँ। टी सर्टकै कुरा गर्नु भने तपाईँलाई थाहा छ चाहिँ म चाहिँ के छ भने हाम्रा कतिपय चाहिँ व्यक्तिहरू कसैको फ्यान हुन्छन्, रोनाल्डोको फ्यान आएकाहरूले रोनाल्डोको चाहिँ मतलब रोनाल्डोको चाहिँ मतलब खेलिरहेको फुटबल खेलिरहेको, अब तपाईँको चाहिँ पेलेका पहिले पहिले पेले भनौँ न ब्राजिलका, अब पेलेका फ्यानहरू चाहिँ झन् धेरै थिए पेलेका। अनि पेलेको चाहिँ म चाहिँ त्यो फोटो हालेर पेले लेखेर चाहिँ म चाहिँ अब
होइन, भन्नु त जसले बालेन शाहको फोटो चाहिँ प्रिन्ट गरेर टी-सर्ट लगाएर इन्द्र जात्रामा सामेल हुनुभयो उहाँले नि के भन्नुभयो भने आफूलाई मन परेको मान्छेको फोटो अङ्कित टी-सर्ट लाउन नमिल्ने भन्ने कहाँ लेखेको छ भन्ने तर्क त गर्नुभयो।
त्यही त त्यही त त्यही त त्यही त
तर अहिले कुनै एउटा प्रयोजनका लागि कुनै विशेष उद्देश्य सहितको कार्यक्रम आयोजना हुन्छ, जस्तो इन्द्र जात्रा भनेको त त्यो चाहिँ पुरानो एउटा हाम्रो नेपाली संस्कृतिमा आधारित त्यो इन्द्र जात्रामा त्यस्ता खालका राजनैतिक झडप हुने खालका, राजनैतिक द्वन्द्व उत्पन्न हुने खालका गतिविधिहरू हुन सक्ने सम्भावना देखेको भएर चाहिँ प्रशासनले यो बालेन शाहको पिक्चर भएको टी-सर्ट लगाएका मानिसहरूमाथि बालेन शाह विरोधीहरूले आक्रमण गर्न सक्ने सम्भावना देखेर उहाँहरूलाई चाहिँ बचाउ गरिएको हो भन्ने अर्थबाट हेर्दा त यो खालको पक्राउलाई सकारात्मक रूपमा बुझ्नुपर्छ भन्ने स्वयं ती टी-सर्टधारीहरूले पनि हिजो भनेको देख्दा त तपाईँ यसमा चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर व्यापक रूपमा त्यो चे गेवारा भन्ने एकजना हुनुहुन्छ, त्यो चाहिँ म चाहिँ अर्जेन्टिनाको चाहिँ त्यो प्रख्यात डाक्टर पनि हुनु, भर्खरका युवा, फेरि भर्खरको युवा चाहिँ क्युबामा फिडेल क्यास्ट्रोले जब त्यहाँनिर चाहिँ क्रान्तिको शुभारम्भ गर्न लाग्नुभयो, क्रान्तिको उद्घोष गर्नुभयो फिडेल क्यास्ट्रोले क्युबामा। त्यसपछि उहाँले खबर पठाउनु भयो त्यत्रो चाहिँ प्रख्यात चिकित्सक अर्जेन्टिनाको चे गेवारा भन्ने, अनि उहाँले के भन्नु भने तपाईँको क्रान्तिलाई सघाउन म आउँछु भनेर भन्नुभयो र क्रान्ति हाँक्नमा अग्रपङ्क्तिमा लगाएर क्रान्ति हाँक्नु हो उहाँले चाहिँ चे गेवारा। उहाँ पुरै छोडेर आफ्नो देश छोडेर आफ्नो त्यत्रो चाहिँ मतलब त्यहाँ त्यत्रो प्रख्यात चिकित्सक त्यत्रो स्थान आफ्नो चाहिँ पोजिसन स्ट्याटस हैसियत सबै छोडेर आउनु र त्यसरी चाहिँ मतलब त्यहाँ आएर सघाउनु भयो उहाँले, त्यसरी भत्तै आएर सघाउनु भयो। र उहाँको चाहिँ त्यसपछि उहाँको चाहिँ त्यो चे गेवाराको फोटो र चे गेवारा लेखेको टिसर्ट त करोडौँ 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 मान्छेहरूले लगाउन थाले, करोडौँले लगाएर। त्यो नेपालमा त व्यापक छ्यास्यास्ती थियो हेर्नुहोस् यो पनि। अब त्यस्तो चाहिँ म के छ भने त्यस्तो टी सर्ट लगाएको, कसैको नाम लेखेको टी सर्ट लगाएको भन्दैमा यहाँ त खोइ हामीहरूले पनि कार्यक्रमहरूको चाहिँ आयोजना त हामीले पनि गऱ्यौँ, हामीले पनि गरे हो कार्यक्रमको आयोजना। कसै कसैले चाहिँ म चाहिँ के नाम लेखेको टी सर्ट लगाएर आयो भनेर कसैले पनि त्यस्तो किसिमको चाहिँ
त्यसो भए यसलाई यसरी बुझौँ, बालेन शाहको समर्थन गर्ने, बालेन शाहलाई मन पराउनेहरूले बालेन शाहको फोटो अङ्कित टी-सर्ट होस् या जेसुकै होस् लगाएर जहाँसुकै जान पाउनुपर्छ र त्यो लगाएकै कारणले बालेन शाहका विरोध गर्नेहरूले आक्रमण गर्न पनि अवैधानिक हुन्छ, त्यो पनि गरिनु भएन।
हजुर हजुर पाउनुपर्छ त्यो त हजुर पाएन।
भनेपछि एउटा सभ्य सुसंस्कृतित समाजको विकासका लागि सबैले आफ्नो ठाउँबाट
अब यसो देखिन्छ हेर्नुहोस्, हिजो मैले हेरेँ त्यो चाहिँ वास्तवमा प्रहरीले तिनीहरूलाई धपाउँदाखेरिमा त्यहाँ तपाईँहरू जस्तै चाहिँ क्यामेराम्यानहरू त्यहीँ गइरहेको थियो अगाडि, कति मजासँग कुरा गरिरहेको थिए तिनीहरूले जसले बालेनको टिसर्ट लेखेको टिसर्ट लगाएका थिए, उनीहरूले कस्तो मजासँग कुरा गरेर, कति तिनीहरूको शिष्टता, तिनीहरूको संस्कार होइन, तिनीहरूको शिष्टाचार, तिनीहरूको चाहिँ मतलब एकदम लजिक कुराहरू, रिजनेबल कुराहरू एकदम मजाले भनिराखेका थिए।
ध्यान दिनु पर्यो होइन?
कुनै उत्ताउला पनि थिएनन्, उग्र पनि थिएनन्, कुरा हाँसी हाँसीकन मस्तसँग मजाले सोधेका प्रश्नको जवाब कति आनन्दपूर्वक प्रेमपूर्वक दिइरहेको थिए। हेर्नु।
होइन, तर त्यस्ता तत्त्वहरू बालेन शाहका समर्थक मात्रै नहुनु, अन्य विभिन्न हुन्छन् नि त, तिनीहरूले चाहिँ देशको सम्माननीय प्रधानमन्त्री जस्तो एउटा चाहिँ कार्यकारी देशको चाहिँ सर्वोच्च पद भनौँ न एक हिसाबले होइन, राष्ट्रपति, प्रधानमन्त्री, उहाँहरूका विरोध एउटा एक खालको विरोध गर्नु, विरोधको शैली विभिन्न हुन्छन्, त्यसमा चाहिँ सुसंस्कृत एउटा चाहिँ सभ्य भाषा राम्रो खालको रूपले चाहिँ विरोध गर्नु त पाइन्छ होइन, तर त्यहाँ चाहिँ के चाहिँ हुन थाल्यो भन्दाखेरि अपमानजनक शब्दहरू प्रयोग गर्ने
ए होइन त्यो त
होइन, त्यो देखियो नि त टुडी खेलमा, हिजोको कुरा होइन, त्यही चाहिँ दोहोरिएला भनेर चाहिँ नियन्त्रण गरेको त होइन भन्ने मेरो प्रश्न।
ए त्यो होइन, त्यो अर्कै कुरा गरौँ, अर्कै प्रसङ्गले होइन, त्यो त होइन, no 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 no, यसो तपाईँले कहाँ ल्याएर फलानाले पनि गल्ती गरे हुनाले यसले पनि गर्छ त्यसरी चाहिँ नजोडौँ, त्यसले पनि गल्ती गरेको थियो भने यसले पनि गर्छ त्यसरी चाहिँ जोड्नु हुँदैन, त्यो अपराध हुन्छ।
भनेपछि एउटा बिराउने शाखा पिराउने भन्छन् नि त, एउटाले गल्ती गरेको कारणले आम नेपालीहरूले सबैले गल्ती गर्छ भनेर बुझ्नु भएन।
हो त्यसो त गर्नु हुँदैन। तपाईँ हामीले चाहिँ मिल्दैन, त्यो चाहिँ मिल्दैन, मिल्दैन नि। अब त्यहाँ तिनीहरूले गल्ती गरे भने यता तिनीहरूले नै गर्छ भन्ने त पाइँदैन। र यिनीहरूको
तर केही नेताहरूले भ्रष्टाचार गरे भन्दैमा फेरि सबै नेता भ्रष्टाचारी
होइन, यिनीहरूका व्यवहार, बोली वचन व्यवहार तपाईँले हेर्नुहोस् न
यसरी पनि हेरिन्छ नि त, यो चाहिँ पनि ठिक होइन, होइन
होइन, यिनीहरूका बोली वचन व्यवहार तपाईँले हेर्नुभयो, बोली वचन व्यवहार कस्तो मिठो थियो, कस्तो मिठो, मलाई त हेर्नुहोस् बडो माया लागेर आयो कि कति मिठोसँग बोलेका तिनीहरू, कति शिष्ट थिए।
बालेन शाहका समर्थकहरूले।
हिजो जसलाई चाहिँ धपाउँदै थिए होइन, ती चाहिँ ती भर्खरका युवाहरू कस्ता जाज्वल्यमान युवाहरू, कस्ता हँसिला, कस्ता कुनै किसिमको चाहिँ कुनै आक्रोशको एउटा शब्द पनि निक्लेन। हेर्नुहोस्, मैले हेरिरहेँ कि कति आनन्दित भएँ।
अब त्यहाँ सधैँ सधैँ चाहिँ इन्द्रजात्रामा बालेन शाहको पनि उपस्थिति हुन्थ्यो।
हुन्थ्यो
हिजो चाहिँ बालेन शाहको उपस्थिति नदेखेपछि त्यति धेरै रौनक त आएन भन्नेहरू पनि पाइयो।
त्यो चाहिँ हो, एकदम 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 सही हो।
अहिले बालेन शाहले चाहिँ त्यहाँ उपस्थिति किन नजनाउनु भएको हो? कतिपय सञ्चार माध्यमहरूमा अब हुन त शीर्षकहरूमा विश्वास गर्ने कुरा हुन्न, कस्ता कस्ता शीर्षक पनि थिए भन्दाखेरि केपी शर्मा ओली आउने भएपछि बालेन शाहले गरे बहिष्कार।
बहिष्कार त्यो पनि सत्यता खोइ।
के सत्यता, सत्य कुरा के हो?
अब मैले थाहा पाएको कुरा चाहिँ उहाँ जुन कलेजमा पढ्नुहुन्थ्यो, जुन चाहिँ भन्यो एमई गर्नुभयो भनौँ न होइन, इन्जिनियरिङमा एमई गर्नुभयो, मास्टर
मास्टर अफ इन्जिनियरिङ।
एमई गर्नुभयो। अनि त्यो कलेजमा एउटा ठुलै कार्यक्रम भनौँ न, पुनर्मिलन जस्तो होइन, पुनर्मिलन जस्तो चाहिँ त्यो कार्यक्रम चाहिँ राखेको र उहाँलाई बोलाएको, त्यो उहाँको चाहिँ त्यो कलेजले बोलाएको र त्यस हुनाले अब आफ्नो चाहिँ पढेको त्यो बेलाका पुराना मित्रहरू, साथीभाइहरू चाहिँ क्लासमेटहरू कति भेटिनु भयो नि त, त्यो लोभले जानुभएको भन्ने कुरासम्म चाहिँ हामीले सुने हो। हेर्नुहोस्, हामीले सुने चाहिँ त्यो।
त्यसकारण आम सञ्चार माध्यमबाट हामीले तमाम जनताहरूलाई के सूचना प्रदान गरौँ, के सूचित गरौँ भनेदेखि बालेन शाहले बहिष्कार गर्नुभएको होइन, केपी शर्मा आउनुभएकै कारणले पछिल्लो पटक जुन केपी शर्मा ओली र बालेन शाह बिचमा भएको एक खालको वाकयुद्ध, त्यही कारणले चाहिँ उहाँले बहिष्कार गर्नुभएको होइन, उहाँको व्यक्तिगत काम, शैक्षिक कामका लागि भारत रहनुभएका हुनाले उहाँ त्यहाँ उपस्थित हुन नसक्नु भएको हो।
हजुर हजुर हजुर। अब बहिष्कार गर्ने खालको बालेन शाहजी होइन। बहिष्कार गर्दाखेरि त इन्द्र जात्रालाई बहिष्कार गरे हुन जान्छ नि त, केपी ओलीलाई बहिष्कार गरे हुन जाँदैन।
त्यही त।
केपी ओलीले आयोजना गरेका कार्यक्रममा बहिष्कार गरे हो र?
तर यो चाहिँ संयोग मात्रै हो अथवा?
मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई चाहिँ किन त्यस्तै लाग्छ भने दुईवटा कारणले। एउटा कारण चाहिँ त्यो उहाँ त्यसरी जानुभएको भन्ने कुरा त हामीले सुनेकै हो। दोस्रो कारण चाहिँ के हो भने बालेनजी लोकल चाहिँ हाम्रो रैथाने चाहिँ म चाहिँ संस्कृति, हाम्रो रैथाने परम्परा, रैथाने हाम्रो चाहिँ म चाहिँ मौलिक मूल्य मान्यताहरू हाम्रो त्यसप्रति अत्यन्त सजग मान्छे हो भन्ने कुरा चाहिँ मलाई थाहा छ, एकदमै सजग छ। त्यसले गर्दाखेरिमा ऊ यस चाहिँ हाम्रो रैथाने, हाम्रो लोकल, हाम्रो ओरिजिनल, हाम्रो मौलिक रीतिथिति, हाम्रो संस्कृति, हाम्रो मूल्य परम्परामा असाध्यै सजग हुने, चनाखो हुने मान्छे भएको हुनाले उसले चाहिँ बहिष्कार भन्ने शब्द यदि उसले बहिष्कार गरेको भन्ने कुरा भन्ने हो भने त इन्द्रजात्रा बहिष्कार गरेको भन्ने अर्थ आउँछ नि त फेरि।
त्यसकारण तमाम जनताहरूले यो बुझिदिनु पर्यो कि उहाँले बहिष्कार गर्नु पनि हुन्न थियो, गरेको पनि होइन, आफ्नो विशेष कामका कारणले भारतमा रहनुभएका हुनाले आउन नसक्नु भएको हो भनेर यसलाई टुङ्ग्याउँ।
गर्दैन, उसले गर्दैन। त्यही संयोग त्यस्तो पर्न गएको भन्नु पर्यो। यस
अब बालेन शाह र केपी शर्मा ओली बिचमा जुन द्वन्द्व देखिएको छ, अब यो त एकदम छर्लङ्गै छ नि। हिजो उहाँ भारत नरहनु भएको भए, नेपालमै रहनु भएको भए इन्द्र जात्रामा केपी शर्मा ओली र बालेन शाहलाई सँगसँगै उभिएको देख्न सकिन्थ्यो। त्यो दृश्य कति रोचक हुन्थ्यो होला।
रोचक भयो नि, रोचक पोहोर साल भयो त। पोहोर सालको याद गर्नुहोस्, तपाईँले उसमा हेर्नु, युट्युबहरूतिर हेर्नु होला, पोहोर सालको रोचक भयो। पोहोर सालको तपाईँको के भयो भन्नलाई भने राष्ट्रपति आए, प्रधानमन्त्री आए, राष्ट्रपति त्यहाँबाट चाहिँ आए, उनलाई चाहिँ पहिले त के छ भने उहीँ परैसम्म चाहिँ गाडी जान खोज्दाखेरिमा अब बालेन शाहले त्यो बेलामै हो चाहिँ नियम लगाएको पनि, ओरै रोक्नुपर्ने नियम लगाएको थियो, भर्खर कति एक महिना कति भएको थियो। त्यसले गर्दा त्यो प्र्याक्टिसमा आइराखेको बेलामा उहाँहरूले मिचेर जान खोज्दाखेरि रोकिए त्यहाँ, होइन, रोकिए त्यहाँ, लोकलहरूले नै रोके, नगरपालिकाले यो नियम बनाएपछि नियम पालना गर्नुपर्छ भनेर राष्ट्रपतिलाई नै रोक्न लगाए गाडी। अनि त्यहाँबाट हिँडेर जानुभयो, अनि त्यहाँबाट चाहिँ राष्ट्रपति गएको चाहिँ म चाहिँ त्यहाँनिर कसैले मतलब नगरेको पनि त्यहाँनिर आइरहेको थियो नि त, तपाईँको चाहिँ पोहोर सालको हेर्नु नि भिडियो। अनि त्यसपछि आइपुग्नु भयो बालेन एकछिनपछि, बालेन आएर ओर्लिन पात छैन, सबै बालेन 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 भनेर कराउँदा कराउँदै सबै जरा जुरु उठेर कराउन थाल्यो नि, सबै बालेन बालेन पुरा गुन्जायमान भएन त। त्यो कतिको रोचक छ त। अब त्यहीँबाट सम्झाउनुहोस् न कति रोचक हुन्थ्यो होला, त्यही रोचक हुन्थ्यो।
अब हिजो पनि उहाँले चाहिँ बालेन शाहको जुन पहिल्यैदेखिको त्यहाँ सवारी साधन निषेधित क्षेत्र घोषणा गरिसकेपछि जुद्ध शालिग न्यु रोड छ, त्यहाँबाटै चाहिँ भिआइपीहरूको सवारी त्यहाँसम्म भयो, त्यहाँबाट पैदल जाने खालको त्यहाँ पनि एउटा रोचक दृश्य देखियो।
त्यहाँ चाहिँ पैदल गराएको छ।
त्यहाँ चाहिँ त्यो अब राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर चाहिँ भिआइपीहरू भनौँ न, चाहिँ उच्च पदस्थहरूको सहभागिता चाहिँ देखियो त्यहाँ। अनि उपमेयर सुनिता र नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उभिएर त्यहाँ उहाँहरू बिचमा भएको हो, त्यो पनि निकै रोचकै देखिएको थियो त्यस।
हुने भयो। तिनैजना राष्ट्रपतिको बिचमा सुनिता डङ्गल थिएन होइन। त्यहाँ तपाईँले याद गर्नुभयो, सबैले सुनितालाई चाहिँ म चाहिँ विस गरिरहेको थिएँ र उसले फर्काइरहेको थियो, ऊ चाहिँ वाल्ल परेर हेरिरहेको थियो।
हो।
ती दुवैजना जम्मैले सुनितालाई चाहिँ विस गरिरहेको थियो त्यहाँ तलबाट जनताले सुनितालाई चाहिँ विस गरे। त्यो प्रधानमन्त्री र राष्ट्रपतिलाई त वास्तै गरेनन्।
अब यो बालेनका समर्थकहरूले चाहिँ प्रधानमन्त्रीलाई अलिकति गाली गलौज गर्ने खालको सम्भावना देखिएपछि र उहाँको विरोध हुन्छ है भन्ने भइसकेपछि नेसनल डे कन्सर्ट चाहिँ आयोजना भइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले उपस्थिति जनाउन पनि अप्ठ्यारो पर्ला भन्ने खालको आकलन गरेर सुरक्षा थ्रेटको कारण भन्दै सुरक्षाकर्मीले नै उपस्थित नहुन भनेर चाहिँ जानकारी गराएको भन्ने सञ्चार माध्यमहरूमा त्यो पनि
कन्सर्ट आयो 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 आयो। आज बिहानै समाचारमा सुने मैले यो कुरा।
सञ्चार माध्यमहरूमा त्यो खालको सुरक्षा थ्रेट छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नजानका लागि भनेर आग्रह गरिएको भन्ने छ।
आइसक्यो आइसक्यो आइसक्यो।
यो के हो यो?
अब यो कुरा चाहिँ अब सही हो वास्तवमा होइन। यो कुरा मैले पनि अब के छ भने अब आधिकारिक न्युजहरूमै सुनेको छु होइन, आधिकारिक न्युजबाट सुनेको छु र आधिकारिक तौरबाटै मैले थाहा पाएको कुरा हो यो। त्यसले गर्दाखेरिमा अब यतिसम्म चाहिँ तर्सिँदो रहेछन्। अब त्यहाँनिर भनौँ न, त्यहाँनिर भोलि प्रश्न गर्न सक्छन्, त्यहाँनिर प्रश्न उठाउन सक्छन्। प्रश्न उठायो भने जवाफ दिँदैमा हैरान हुन्छ भनेर नजाँदै बेस हुन्छ भनेर एक किसिमले अलिकति चाहिँ भनौँ न त्यो आफ्नो चाहिँ प्रेस्टिज इस्यु बनाएर।
अनि कसैको समर्थन गर्न पाइयो, विरोध गर्न नि पाइयो, तर चाहिँ त्यो खालको कार्यक्रममा उपस्थिति नै हुन नसक्ने गरीको सुरक्षाको चाहिँ चुनौती आउने गरी को अवस्था हो यो।
खोइ अब त्यस्तो किसिमको चाहिँ त अब चाहिँ नि त्यस्तो त होइन, प्रश्नसम्म चाहिँ उठ्न सक्ने सम्भावना भने हो। प्रश्नहरू केही प्रश्नहरू उठ्न सक्ने सम्भावना भएको र त्यो प्रश्नको जवाफ दिन गाह्रो पर्ने भएको हुनाले खालि प्रश्नको मात्रै कुरा हो। अरू त के छ र त्यहाँनिर चाहिँ कुनै हुल्दङ्गा गर्ने, हाउ गर्ने, कुनै चाहिँ ढुङ्गामुढा गर्ने, कुनै चाहिँ हात हतियार लिएर जाने भन्ने कुरा त के पनि होइन नि त। फेरि त्यहाँनिर खालि शब्दको मात्रै कुरा त हो, शब्दको मात्रै। त्यो पनि प्रश्नहरू केही प्रश्नहरू उठ्नेवाला छ भनेर भने मात्रै हो।
अब अन्त्यमा संविधान दिवस असोज 3 गते संविधान दिवस चाहिँ भव्य रूपमा मनाउने कार्यक्रमको आयोजना भइरहेको अवस्थामा संविधान दिवसलाई अस्वीकार गर्ने, विरोध गर्ने, बहिष्कार गर्ने दलहरू पनि हाम्रै देशमा छन्, जो यही संविधान अनुसार नै अगाडि बढिरहेकै, आफ्ना राजनैतिक क्रियाकलापहरू गरिरहेकै, तर चाहिँ बहिष्कार गर्ने भन्ने खालको कुरा भयो।
हजुर हो हो भइरहेछ, छन् छन्।
संविधान दिवसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अहिलेको नेपालको संविधानप्रति तपाईँको के टिप्पणी छ छोटोमा?
अब यसो छ हेर्नुहोस्, संविधान चाहिँ हेर्नुहोस् कस्तो भयो भन्नलाई भने हाम्रो देशको दुर्भाग्य, किन भन्नलाई भनेदेखि यसरी जथाभावी संविधानमा खेलवाड गर्ने, संविधान फाल्ने, संविधानले चाहिँ मन लगाए फालेको छ। अब 70 वर्षमा चाहिँ 6वटा संविधान फाले यिनीहरूले, छवटा भनौँ न, 70 वर्षमा 6वटा। जबकि तपाईँको चाहिँ हेर्नुहोस् त, अब तपाईँको चाहिँ आज 1776 चाहिँ मतलब अमेरिकाले आफ्नो स्वतन्त्र घोषणा गर्यो। 1779मा बनेको चाहिँ संविधान सानो छ अमेरिकाको, खोइ त त्यसमा चाहिँ धेरै संशोधन पनि भएको छैन। अहिले कति वर्ष भयो भन्नुहोस् त, 1779मा जारी भएको संविधान अहिलेसम्म यथावत त्यही छ, खासै संशोधन पनि धेरै भएको छैन, होइन, त्यही छ। तपाईँको अर्को चाहिँ म जापानको कुरा गर्छु। जापानमा जब 1945मा हिरोसिमा र नागासाकीमा चाहिँ एटम बम खसालेपछि, होइन, बम खसालेपछि अनि जापानले सरेन्डर गर्यो भनौँ न, सरेन्डर गर्यो। त्यहाँ अमेरिकन चाहिँ सेना थियो, त्यहाँ अमेरिकन सेना थियो र पछि चाहिँ मतलब के छ भने जापानको लागि अमेरिकन सेनाको जर्नेल, त्यसको नाम चाहिँ के आर्थर हो कि यस्तो के छ, सो अमेरिकन सेनाको जर्नेलले संविधान बनाएर दिएको, जर्नेलले बनाइदिएको संविधान हो जुन अहिलेसम्म यथावत चलिरहेको छ, यथावत छ, त्यही संविधान छ अहिलेसम्म। अब कतिपय देशमा संविधानको चाहिँ आवश्यकतै महसुस भएन, किनभने हाम्रो आफ्नो एउटा चाहिँ मतलब एउटा संस्कार भइसकेका छ, लोकतान्त्रिक संस्कार एउटा परम्परा भइसकेका छ। लोकतन्त्र त संस्कारमा चाहिँ आउने हो नि, जीवनशैलीमा आउने हो, जीवन पद्धतिमा आइसकेपछि त्यो संविधानको चाहिँ किताब पनि चाहिँदो रहेछ। बेलायत जस्ता 13वटा राष्ट्रले देखाइसके चाहिँ बेलायतमै छैन संविधान भनौँ न एउटा कुरा। अब यहाँ चाहिँ के छ भन्नलाई भने यहाँ त हेर्नुहोस् मन परितन्त्र छाडा हुँदै हामी चाहिँ वास्तवमा संविधान भनेको 2047 सालको संविधान जो नि जुन छ नि त्यो चाहिँ संविधान हो, त्यो चाहिँ ठ्याक्कै संविधान हो, त्यो चाहिँ एकदम हाम्रो नेपालको चाहिँ एकदम सुहाउँदो संविधान चाहिँ ट्याक्राक्क संविधान भन्न लायकको संविधानवादको हिसाबले, संविधानको सैद्धान्तिक हिसाबले र नेपालको परिस्थिति अनुकूल पनि ठ्याक्राक्कै संविधान चाहिँ 2047 को संविधान हो। अब त्यो संविधान त्यति राम्रो संविधान, त्यति उत्कृष्ट संविधानलाई पनि फाल्नु भनेको चाहिँ नि दुर्भाग्य हो। र यो अहिलेको संविधान त हेर्नुहोस् वास्तवमा चाहिँ जम्मै चाहिँ राजनीतिक पार्टीका चाहिँ त्यो दस्तावेजहरू जम्मै कलेक्सन गरेर मिलाएर हाले जस्तो छ, केही पनि छैन। यो त चाहिँ खिर्ची मिर्ची जम्मै छ। र यसमा चाहिँ
अब जसपा नेपालले संविधान दिवसको विरोध गर्ने भनेर घोषणा गरिसक्यो।
होइन, विरोध त हामीले पनि गर्नुपर्ने छ, हामी जनताले पनि गर्नुपर्ने छ। किन गर्नुपर्ने छ भने नचाहिने फरमाइसी चाहिँ कुराहरू धेरै हाले कि यहाँ धेरै फरमाइसी संरचनाहरू हाले। केलाई चाहियो यो जिल्ला समन्वय समिति भन्ने, केलाई चाहियो तपाईँको, केलाई चाहियो समानुपातिक दरबन्दी, जम्मै खल्तीका मान्छे भर्नलाई समानुपातिक दरबन्दी किन चाहियो? तपाईँको राष्ट्रिय मानव अधिकार आयोगलाई अधिकार सम्पन्न बनाइदियो, त्यसलाई चाहिँ कामकाजी अधिकार सम्पन्न बनाउनु, त्यसले निर्णय गरेको कुराहरू लागू गराउनु। अब यहाँ चाहिँ मजाले जात जातका आयोग किन चाहियो? चाहिने नै होइन। तपाईँको चाहिँ यो के अरे यो उसमा हेर्नु, न्याय परिषदमा हेर्नुहोस् त,
त्यसो भए अब पछिल्लो पटक चाहिँ संविधान संशोधन गर्ने जुन चर्चा चलिरहेको छ, यहाँ भएका विकृतिहरू हटाउने गरी र सबल पक्षहरूलाई चाहिँ कायम राख्ने गरी संविधान संशोधनतिर गए कसो होला भन्ने यहाँको के सुझाव छ?
त्यसरी त गए त हुन्थ्यो, त्यसरी चाहिँ जाँदै जाँदैन, कुनै पनि हालतमा जाँदैन। जाने भए त सबभन्दा पहिले के छ भने यो प्रदेश संरचना खारेज गर्नुपर्छ, प्रदेश संरचना तुरुन्तै खारेज गर्नुपर्छ। यो हेर्नुहोस् अनावश्यक। तपाईँको जिल्ला समन्वय समिति खारेज गर्नुपर्छ, तपाईँको यो समानुपातिक दरबन्दी खारेज गर्नुपर्छ, तपाईँको यो के अरे यो जात जातका आयोगहरू पनि आवश्यक छैन, राष्ट्रिय मानव अधिकार आयोग भए पुग्छ। तपाईँको चाहिँ यो न्याय परिषदमा राजनैतिक अनुहारलाई निषेध गर्नुपर्छ। आरक्षण भनेको निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न दरिद्रहरूलाई दिने हो। त्यसमा चाहिँ जात सात यस्तो जात सम्प्रदाय छुट्याउने होइन। त्यसमा चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्न दरिद्र जुनसुकै जातको होस् त्यसले पो पाउने हो त। यहाँ त चाहिँ मजाले त्यसलाई नदिएर कहाँ कहाँ जात जातका सम्भ्रान्तहरूले पाइरहेका छ। त्यसले गर्दाखेरिमा यो संविधान त वास्तवमा अब संशोधनै गर्ने हो भनेदेखि चाहिँ नि अब त्यसरी चाहिँ संशोधन गरिदिनु हुन्थ्यो। न्याय परिषदमा न्याय के अरे राजनैतिक अनुहारलाई निषेध गर्ने हिसाबले गरेदेखि हुन्थ्यो। अब यसरी गर्ने हो भनेदेखि त एकदम कायदा हुन्थ्यो, तर यो गर्दैनन्।
हस्, यहाँको समय र संवाद विचारका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद, नमस्कार।
नमस्कार।